नमस्ते, नमुना युट्युबमा स्वागत छ। म निर्मला खड्का तपाईहरूको सामु एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ जति सक्छौ थुन। तिमी थुन जति सक्छौ थुन, तिमी थुन जति सक्छौ थुन, एक थुन्छौ त के भो। तिमी थुन जति सक्छौ थुन, एक थुन्छौ त के भो, एक थुन्दा चार जन्मिहाल्छन्। तिमी थुन जति सक्छौ थुन, तिम्रो थुनुवाइबाट प्रभावित भएर सारा जनता आउनेछन् तिमीलाई नै घेर्न, सारा जनता आउनेछन् तिमीलाई नै घेर्न। तिमी थुन जनताको आवाज थुन, तिमी थुन जनताको आवाज थुन, थुन्दै गर्दा तिमी नै सकिनेछौ, थुन्दै गर्दा तिमी नै सकिनेछौ। जनताको आवाज विस्फोट भइकन यदि तिमी रहनु नै छ भने, यदि तिमी रहनु नै छ भने अत्याचारी र बलात्कारीलाई थुन। यदि तिमी रहनु नै छ भने अत्याचारी र बलात्कारीलाई थुन। होइन भने देशप्रेमीलाई नथुन, होइन भने देशप्रेमीलाई नथुन। जान्दैन उसले तिम्रा खुट्टा धुन, जान्दैन उसले भ्रष्टाचारी बचाउन, जान्दैन उसले तिम्रा गुणगान गाउन, जान्दछ केवल तिम्रो विरुद्ध लड्न, जान्दछ केवल तिम्रो विरुद्ध लड्न। किनकि तिमी देश चलाउने सत्ता हौ, किनकि तिमी देश चलाउने सत्ता हौ, देश विकासमा लाग्नु पर्ने विवेक हौ, मुलुकको हेरचाह गर्ने रक्षक हौ, मुलुकको हितमा हिँड्ने बटुवा हौ। तर तिमी ती कुरालाई लत्याएर, तर तिमी ती कुरालाई लत्याएर यो देशमा लुटतन्त्र मच्चाएर यो देशलाई खोक्रो पार्ने धमिरामा, यो देशलाई खोक्रो पार्ने धमिरामा, यो देशलाई लुछी खाने ब्वाँसोमा परिवर्तित भइसक्यौ एकलौटी शासनमा, परिवर्तित भइसक्यौ एकलौटी शासनमा। त्यसैले त आज थुन्दैछौ जनआवाजहरू, त्यसैले त आज थुन्दैछौ जनआवाजहरू, देशको निम्ति भिड्नेलाई भिराउँदैछौ नेलहरू, देशको निम्ति भिड्नेलाई भिराउँदैछौ नेलहरू, जेलभित्र थुन्दैछौ विवेकपूर्ण व्यक्तिहरू, जेलभित्र थुन्दैछौ विवेकपूर्ण व्यक्तिहरू। तिमी थुन जति सक्छौ थुन, तिमी थुन जति सक्छौ थुन, तर तिम्रो विरुद्ध जन्मिहाल्छन् दिनका दिन चौगुना। किनकि तिम्रो हरकत यो मुलुकलाई सह्य भएन, किनकि तिम्रो हरकत यो मुलुकलाई सह्य भएन। धन्यवाद।